लबर त यता हान्यो म त्यो। तातो मलाई राम्रो राम्रो मासु दियो क्या हौ साथी भनेर।
ए लग न, ए लग।
अब नआइज तँलाई भन्न सक्दिनँ।
उता फर्क त, आज तिम्रो बुढाको झोल निकाल्नु पर्यो।
छोरीहरू हेर्नु त गाइस, खाइरहेको बेला के के भन्दैछन् भन्दैछन्।
ज्वाइँको भुत्ला कहाँ छ?
पछि बुझिराख्यो।
तिम्रो बुढाले मेरो भुत्ला हेर्नु भ्याइसक्यो। खोइ ओ हेर पसिना अम्बो। अहिले चाहिँ म जाँदैछु एङ्ग्रीको घरमा। उठ्ने बित्तिकै निस्केको। आज मुकबाङ भिडियो बनाउने भनेर प्लान गरिरहेको थिएँ मैले। त्यसलाई मासु चाहिँ दामी बनाउँदो रहेछ क्या। मासु किनेर लिएर जान्छु अनि त्यसलाई पकाउनु लगाउँछु, त्यसलाई दुःख दिनु परेन। कस्तो मैले त्योसँग त्यस्तो राम्रो बोन्डिङ मिल्छ भनेर सोचेको थिइनँ क्या एङ्ग्रीसँग। त्यस्तो राम्रो बोन्डिङ भयो क्या एक्कासी। निस्किन आँटेको, यहाँ इन्ट्राई बोलाएको छु, छ कि छैन है छैन। यो तपाईँ हो? ओके, अब निस्केको चढ्यो ल। जाँदाखेरि रायोको मासु कहाँ पाउँछ, किन्दै जाउँ ल। यता बाटोतिर पायो भने। आजको दिन त पानी पर्छ भन्दै त काठमाडौँमा 2-3 दिन कस्तो डेन्जर गर्मी भएको हौ। अघि चाहिँ म बाटोबाट आउँदा आउँदै मासु किनेर आउनु पर्यो भनेको पाइनँ है। मुकबाङ अब खसीको मासु खान आँटिरहेको छु म। अब जेठा बहिनीहरू आइसक्यो मासु दाना कस्तो मिठो छ त्यो दाना। एउटा कस्तो खाँदैछ दुई गुल्लेन। आमा गुलियो त यसले त निकै बजाउँदो रहेछ, तर मलाई जेठाले चाहिँ मार्छ।
यो बजाउन त आफूले यत्रो काँचो खाँदै रहेछ नि त, चट एकैचोटि खाइसक्यो सबै। हेर।
तातो यता।
खानलाई मिठो लाग्दैन।
हेलो सेवारो, नमस्ते, welcome back to my new video. It's me Hangma निङलीको। I hope तपाईँहरू सन्चै हुन्छ होला। आजको चाहिँ मेरो अगाडिको क्लिप देखेर थाहा पाइसक्नु भयो होला, थम्बनेल हाइलाइट हेर न, दर्शकहरू फेरि धेरै भएर के त धेरै नाच्न। अनि आजको चाहिँ मेरो मुकबाङ भिडियोमा राइटरलाई बोकेर लिएर आइरहेको छु।
ल ल।
एङ्ग्रीले चाहिँ पुरा आज हामीलाई मासु बनाएर मुकबाङको लागि रेडी बनाएर राखिदिनु भएको छ। अनि बोल्न त पनि यता सेलिना। औ लु अब खामै।
ल गाइस, अब हामी खान्छौँ ल, एकदम भोक लागिरहेछ, अब खाने हो।
अब हामी फुड इन्जोय गर्छौँ, तपाईँहरू हेरेर मजा लिइदिनु होला। दर्शकहरू यता 3 जना हुनुहुन्छ, हेर्नु होला। तर मुकबाङ चाहिँ के भयो भने दाल बिना पनि ओइ अचारले यहाँ
तर लास्टै तातो रहेछ,
ओ हेर्न खोर्सानी चाहिँ मैले धेरै खोर्सानी खान्छु भनेर डेन्जर राख्दैछ।
गाह्रो पर्ला त भोलि त।
यसलाई गाह्रो पर्ने इन्जिन डह्रो छ।
भोलि आइस बोकेर जानुपर्छ होला।
खुर्सानी जत्रो पाइल्स निस्किन्छ नि त।
नानी तिमीहरू मासु अलिकति टेस्ट नगर्ने।
न।
खासमा बफको खानु मन परिरहेको थियो, ठिकै छ, पाएन क्या।
थोरै थोरै होइन, थोरै थोरै।
यसलाई पनि राम्रो राम्रो मासु दियो क्या हौ साथी भनेर।
ए लग न, ए लग। खै त मलाई खसीको मासु यस्तो नमिठो लाग्ने, यहाँ कस्तो मिठो लाग्यो। हो।
होइन तँलाई त
भिडियोको लागि त भने।
होइन, साँच्चीकै भनेको।
साथी भनेर के अलिक मासु धेरै दिए जस्तो छ यसले।
ए लग न।
तपाईँले त्यो हाल्नै भएन त माइक।
होइन हुन्छ, के भएछ र बिग बाइट खानको लागि? तातो भयो एकदम तातो।
अब हामी बिस्तारै खान्छौँ, तातो भएर पसिना नि आयो खाना।
उठ्ने बित्तिकै कुदेको म त, भात खानै कुदेको। आथा अनि समात्दै अनि हात पोल्ने रहेछ त नि, कसरी बिग बाइट मिठो बनाएछ।
दामी छ।
तर यसले दाल बिना खुवायो कि अट्यो भने त्यसलाई हस्पिटल लैजा, मलाई उपचार गर्छस्।
खसीको मासु पकाएर नि खुवाउन अनि हस्पिटल पनि लग्नु।
पाहुना बोलाएको पाहुना।
कसरी केजी छ थाहा छ भने त्यसको भिडियो बिगारिदिएको।
अलिकति हालेको पनि छु, त्यो पनि भन् जामा लाउने बोल्छस् बढी।
के हो यो? यो कहाँ यस्तो घाँटीमा दिन रे।
सुत्ने हो कि झगडा पऱ्यो भने माया गर्छस् यसको
यो पनि खान।
बुढा माया गर्छु तिमी।
खान्छु तर पिरो भयो क्या।
तिमीलाई दिँदा कि
होइन, तँ चाहिँ भातै नखाइकन आइस्। मैले पक्का आज यसको घरमा मासु पाक्दैछ भनेर आएछ।
क्या क्या बोला तूने?
अनि यसलाई अब पनि आइछ भनिरहेको थिएँ नि त मैले। ल्याङ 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 गर्दै थियो, आएर लु नआइज त्यसो भए भनेको।
मैले खासमा क्या तिमी उता जाने भएर अनि भेटिदिइहालौँ भनेर आएको हो क्या। आज छुट्टी पनि थियो नि त सन्डे, त्यो भएर देख्यौ कति माया गर्छु।
हो रहेछ,
माया गर्छु म मुखबाट।
त्यो चाहिँ थाहा पाएँ। हामी खाने, तिमीहरू छेर्ने।
हामी हेरिरहेको छौँ, थोक निलिरहेको छ, कोटेको
यिनीहरूले चाहिँ बरु त्यस्तो गराइदिएला हेर्दा हेर्दा
कोट कोट थोक निलिरहेको छ हामी।
त्यो त निलेको छैन, किनभने पेट अघि नै अगाएर दुईजना बुढाबुढी पड्काएर आएको छ।
डम्म।
उसको बुढी खाँदा खाँदा हो कि अगाएपछि ल्याङ ल्याङ गर्छ अनि सिकाउँदैछ।
कन्डो दरै छ यसको।
कन्डो होइन, सबै डह्रो छ मेरो, कन्डो मात्रै डह्रो देखिस्।
त्यही डर भएर त नि बोयफ्रेन्ड नपाएको।
कौन भौंक रहा है ये बदतमीज?
लुलो भएको भए त बोयफ्रेन्ड पाउँथ्यो क्या।
अब मलाई बोयफ्रेन्ड चाहियो होइन र? बोयफ्रेन्ड के छ ल परेर।
जुनै ढङ्गमा बोयफ्रेन्ड बोयफ्रेन्ड नम्जे फेरि फुत्तै छिर्ला है। सखले सखले भन्यो भने अलिकति
निस्केर
भोलि बिहान निक्लेर आएर फेरि फुत्तै।
हुन्छ।
मैले सक्दैन नि त।
यिनीहरू खाने बेला के के भन्छ हेर त।
मैले पहिला हाल्थेँ है।
त्यो फ्यान चाहिँ अलिकति यता घुमाइदिनु पाए अलिक आनन्द
झगडा पऱ्यो।
अन्त
आउँथ्यो होला। लास्टै गर्मी भयो हो, खलखली भयो त मजा।
आवाज आउला कि।
त्यही माथि पिरो हो।
मैले चाहिँ त्यत्रो खोर्सानी खानु भयो नि त, सबैभन्दा ठुलो खोर्सानी जता चाहिँ पाइल्सै निस्किन्थ्यो होला।
टोइलेट पेपर छ होला है, ल्याइदियो।
हामा निक्ल्यो रे।
मुखमा नभए पनि गेटमा त हुनुपर्ने हो नि। त्यो पनि हुँदैन।
निस्किने गेटमा हो, मेन गेट।
सिधै गेटमै पुग्ने गरेर खाएपछि कहाँ हुन्छ?
होइन, गेटमा केही रियाक्सन त हुनुपर्ने, नो रियाक्सन।
के थाहा, एक्लै एक्लै आइस बोकेर जान्छ कि हाम्रो साथी अहिले।
मैले त्यत्रो खानु भने गेटमा जानै मान्दैन होला।
गेटबाट।
भित्रै हो।
कि पिच्केरी गरेर झुक्क्याएर निस्क्यो भने मात्रै हो।
तिम्रो चुपा लगाए जामा लाउनेहरू खाने मान्छे राम्रो खाँदो।
एन्ट्री आउट भन्ने एक्जिट भन्ने हुन्न, त्यो कुरा गरे हो भने थोरै न हामीले अर्थ कुरा गरेर त नेगेटिभ माइन्डेड भएको मान्छे। त भात ल्याइदिउँ।
धेरै भइसक्यो।
मासु ल्याइदिउँ।
त्यो छाला चाहिँ ल्याउँदैन।
तपाईँले के हालेर पकाऊ यस्तो दामी भएको?
दिदी, बोन म्यारो छ?
होइन, कस्तो हेर्दै राम्रो क्या।
खै हेर्छु ल म।
छ भने हेरौँ न। उनीहरूले खाएको देखेको त मलाई पनि खाऊ खाऊ लाग्यो। अरू भन्दा पनि हाँगमा दिँदैछ कि यस्तो यस्तो गरेर के यता हेर्नु न।
मैले चाहिँ कहिले चाहिँ अलिक पिरो कमै खान्छु, त्यही भएर बिस्तारै खाइरहेको छु ल। पिरो चाहिँ भोलि त गाह्रो पार्छ मलाई। चिनी खानु पऱ्यो आज दिनभरि बसेर अब है।
खुट्टा पनि कहाँ लगाइदिन्छ।
मजाले खाने हो क्या
यत्रो खाएर पनि अट्छ है।
बेलुकीको टाइममा।
ए
त्यो मान्छे काठमाडौँ बसेर मोटाउँछ भने साँच्ची हो कि?
हो रहेछ।
दामी सर्ट यो चाहिँ बब्बाल।
हाले।
कसलाई दियो?
यता हाल न मासु।
मम्सको।
जा यता आउनु न यता, छाला चाहिँ न। मैले खाएको देखेर खानु मन लाग्यो अरे ज्वाइँलाई।
ठिक छ ल। त्यस्तो मजाले खान्छौँ र हामीले।
खायो ल। यत्रो त्यो उसले नथिच्नु नि यहाँ मान्छेको।
यसलाई अघि न त खाएल भन्ने बिर्सिन्छ।
थोरै मात्रै
खुट्टा भात है मेरो बुढाको।
अनि
भयो भयो। ज्वाइँ खाना। मलाई चाहिँ काँक्रो पनि दिएनौ।
यसैचोटि भन्दिनँ कि दिन्छु भन्नु।
ड्याम्म झ्याम्म काँक्रो मुखमा हालिदिउँ न।
उयो दिएन मलाई, अचार दिएन।
दिँन भनेर हेर न, हजारचोटि भनिरहेको छ।
अन्त यसको देखेर याद भयो।
मेरो लग बरु ला।
न लाँदिनँ म, तेलसँग निकाल्दैन मलाई यहाँ खोल्न।
तेरो नि तेरो
दिएन।
दिएन।
तेलसँग निकाल। अरे then, अरे then.
अब मेरो यो लेफ्ट ह्यान्ड चले त मरिजाऊ भयो।
हाल हाल। ज्वाइँ खाने यो खाने त्यो हड्डी अलिकतिमा टिप्दा हुन्छ क्या, छोड्नु।
हजुर सर कहाँ हुन्छ?
अलिकति ठुलो ठुलो यता देखा त हल्ला त यहाँ।
सबैजना मार्ने बसिरहेको छ यहाँ। दिनु त सबैलाई पालै पालो।
मलाई त एउटा दिनु त।
खानु आएको यसकोमा नहाल त अब त भयो।
अब नआइज तँलाई पाल्न सक्दिनँ।
आउँदैन।
तर आउँछु।
अब बोला न, अब आयो भने तँलाई म।
अबदेखि त म आउन लाग्यो है याङ्री भन्दा चाहिँ होइन म घरमै छैन। मेरो मुखमा त पानी पनि आएन यार आज, अरूलाई हेरेर पेट भरेर हो कि।
के देखाएको?
यो मासु चाहिँ के भोलि खानको लागि राखेँ कि?
यो हड्डी हो क्या, यो हड्डी छुटाउन नसके।
हड्डी चुस्न, हड्डी चुस्नु कस्तो मजा आउँछ साँच्ची भनेको। म त दामी लाग्छ हड्डीहरू त, चुस्नु मनपर्छ।
है चुस्न त।
त्यसरी चुस्ने होइन क्या, गर्ने क्या।
डुबुक हाल्छु कि।
मैले पहिलाचोटि यस्तो मिठो मानेर खाएको मटन।
हो?
मलाई मटन मन पर्दैन नि।
मेरो घरमा चाहिँ मटन ममले खाँदैन क्या, मेरो मम चाहिँ बिमारी हुन्छ क्या मटन खाँदाखेरि, अनि घरमा चलाउँदैन, युज गर्दैन, पकाउनु पनि आउँदैन। अनि म त यसरी बाहिर बाहिर हुँदा मात्रै खान्छु क्या।
तर कोलेस्ट्रोल हुने मान्छेले यस्तो मटन नखाएकै राम्रो हो। कोलेस्ट्रोल छ होला? छैन?
आफ्नो थरमा हुन्छ नि खानु हुने नहुने।
ए खसी खानु मिल्दैन हो?
तारिफ गर न, मिठो भएन।
कति तारिफ गर्नु, कति तारिफ सुन्न खोज्छस्?
अनि पो जाँगर चल्छ त बनाउनु होइन?
दामी छ दामी।
तारिफ त गर्नु पर्यो नि।
अब थाहा छ।
जानु है।
भक्कु साथी भनेर भक्कु दियो जस्तो छ यसलाई।
होइन हौ, मैले बराबर हाल्दैछु, ढाँट्छेस् हौ कसरी?
जो पनि होइन है गाइस, होइन होइन,
मेरो सबै चिल्लो भइसक्यो हेर, त्यस्तो यति छ है, देखिरहेछ।
तँ खाँदा न्याङ न्याङ गर्छ नि त।
म न्याङ न्याङ गरेर खान्छु क्या। त्यो भात अझै खायो होला मैले कस्तो रहेछ।
ओइ यसले त कोही कति घन्टा लगाएर भात खान्छ है साँच्ची यो होइन। ब्लग सकेपछि पनि खाइसक्दैनस् त छिटा।
अलिकति झोल चाहियो भने यस्तो गरेर निकाल्नु।
मार्छु अहिले फटक। देशा उता फर्क त, उता फर्क त, उता फर्क न।
सोलिड ग्रेभी निस्किन्छ।
आज तिम्रो बुढाको झोल निकाल्नु पर्यो।
समझ रहे हो? समझ रहे हो आप? समझ।
ल फेरि।
निकाल्यो।
ए
मैले सकिनँ त। मसँग त सक्दैन नि फेरि बोल्न।
म निकालेर झारिदिन्छु। झोले झोल ज्वाइँको अगाडि राखेर।
झार्देऊ झार्देऊ।
जहीँ हेरे हेरे भइसक्यो।
फेरि यताउति चाहिँ फाल्न नपाए है सिधै।
निल्नु पर्यो।
निल्नु पर्यो। सही हो, सही हो, सही हो।
आयो फोहोरीहरू हेर्नु त गाइस, खाइरहेको बेला के के भन्दैछन् भन्दैछन्।
छ्या। भोरि।
के भन्ने मैले त सुन्दै सुनेन। मैले पनि सुनेन।
हाम्रो सेक्रेट नि।
अब यो खाऊँ कि नखाऊँ?
अझै गफ गफ अरे उतानो।
11 मिलियनमा गएको छ त यार त्यसो त। 11 कि 12 मिलियन गएको छ हौ।
मिलियन गएको त्यो गएको।
यसो यसो गर्दै ऊ घर अरे खै ज्वाइँ कता गर्नु
यत्तिकै उसको त पछाडिपट्टि गर्ने।
गर्दिनँ, माया लाग्छ
ला अहिलेसम्म मैले भ्याएँ।
मलाई त, पापै लाग्छ त्यसको भए चाहिँ। ज्वाइँले त त्यस्तो पाप चिताउनु हुन्न।
बोक बोक गरम रे झारिदिन्छु रे भन्दा चाहिँ पाप नलाग्ने ब्याङ्कल।
के त्यो सुनेको छ तिमीले यहाँ भ्लगमा? के झारिदिनु भनेको छ उसले, थाहा छ?
के
पसिना
अनि यिनीहरू झाडा बोल्यो क्या, यिनीहरू कस्तो फटारो।
पसिना क्या झोल पुगेन भने पसिना यसो निकालेर अनि हाल्नु रे क्या।
यहाँ हाल्नु अरे क्या।
हेर्न हुन्छ।
यसो गरेको सी गर्ने हो
छ्या सिँगान त आउँदैन, रुगा खाएन है किला सिँगान झर्छ र।
कि त
ज्वाइँको सिगान निकाल्ने मात्रै हामीसँग छैन।
होइन, सिगान ननिकालिने यस्तो गर्ने क्या।
यिनीहरूले खाएको निकाल्छ रहेछ।
त्यसमा चाहिँ ग्रेभी मजाको हुन्छ, डल्लो डल्लो
तेरीमा यो फटाएर त म टिपेर फाल्नु।
हामी नखाँदा त मजा आउँदो रहेछ नि।
म चाहिँ खानामा कन्सन्ट्रेट गरेर चाहिँ यति मिठो हो।
है मजाले, एकदमै मजा भयो।
सेकिँदै सेकेन।
यिनीहरूले पो मेरो मजा लिँदो रहेछ त्यसको भए चाहिँ।
खोलेर देखाइदेऊ न अहिले।
हेर्छिस्
ल
अस्ति रातभरि हेरेर हेरेर चित्त बुझेन तैँले।
नै त हुँदै हुँदैन। नाकी हानेपछि हेर्नै पाइनँ।
त्यो पनि खुट्टाले
रातभरि हेऱ्यो ऊ त्यो एङ्ग्रीले।
सँगै त सुतेन नि तिमीहरू यहाँ?
सँगै त सुत्यो। अँ सँगै सुतेर
डर लाग्यो हौ, कस्तो गडबड
एङ्ग्री दिदीले त भ्याइदियो रे आमाजीलाई।
यहाँ किस हान्दैछ जामा लाउने राति त सुनिरहेको थियो हौ साँच्चीकै।
सुन्दैन। फटा छ, खुट्टा बोकायो होला, अँगालो हाल्यो होला है।
राति यहाँ हान्दैछ यता किस।
ल बाइट त हानेन।
धन्न भ्याएन रहेछ।
हानेको तपाईँले नदेख्ने ठाउँमा तर
मेरो लप नपर्ने रहेछ।
ल त यता हान्यो म त्यो।
त्यहाँ त भ्याइहाल्छ नि, यहाँतिर हाने नि दुईटा डल्लोमा के दुईटा लप
ल बाई।
दुईवटा डल्लोमा हो लपेट बोक्दा कस्तो हुन्छ होला?
पाल्न आँटेको क्या कन्डो उचाल्दैछ त।
हो खाइरहेको
पाँच नै छैन छैन।
यसले त फेरि ननस्टप दिएको नै गर्छ।
हो।
बेला बेलामा दनाक दिन्छ नि त।
नगर एकछिन।
अघि त मुखैमा पात दिइरहँदा साँच्ची हो भने यस्तो पकेको थियो, यस्तो चाक छडाएर पुइक्क पारिदियो।
हो
झन्डै सर्कायो तिम्रो बुढीलाई, हान न तेरीमा।
धन्न यो होइन, धन्न यो दिनमा 5-6 चोटि टोइलेट जान्छ र मात्रै, नभए त अब
सुतिरहेको थियो होइन मसँगै, म पनि कोही कोही उता फर्केर बसिरहेको थिएँ फोन चलाउँदै। अब पात आयो त के गर्नु त नि, अनि कसले कुरा काट्यो हो कि क्या हो, कस्तो गाह्रो भयो क्या मलाई त्यहाँ खसखसायो घाँटी।
आए पात गए पात।
अँ गर्दै थिएँ, तलबाट फुस्की त गयो।
पातको निम्ति भातै भात, नो नो भात होइन, भातै भात।
झन् अहिले खाएको छ मासु भात, भोलिको दिनमा मासुको आउला फेरि पात, त्यो पनि खसी फेरि।
तिमीमाथि खसी
कसम
उडाइदिन्छ होला भोलि त हङ्गाले टोइलेटको छाना साना।
खसी करायो भन्दा पनि त्यसको कन्डो कराउँछ अब।
तपाईँ नबोल्नु खानु त।
अब योभन्दा त जाँदैन होला मेरो पेटमा।
त्यो मासु नफ्याले कतिको छ थाहा छ?
कतिको
कतिको? आमा बरु ज्वाइँले चिल्लै पारेछ यहाँ मेरो।
तर लास्ट मिठो छ कि यो, मैले खाने भन्ने सोचेको थिएँ र
मिठो त दामी छ, तर मेरो पेट ऊ भयो कि यत्रो खाना मैले खाँदैन नि।
मलाई छाला कस्तो मनपर्छ कि भुत्ला देखेँ क्या, त्यही भएर नि अघिसम्म त मजाले खाएँ, फेरि भुत्ला देखेपछि खानु।
अघिसम्म
कहाँ कहाँ छ
अँ
झारिदिन्छु र मेरो बुढाको भुत्ला देखेन त तर्सिन्छ होला।
ज्वाइँको भुत्ला कहाँ छ?
पछि बुझिराख्यो मैले।
छातीमा?
छातीमा कस्तो नेगेटिभ हेर,
त्यही भन।
यहाँ देख्नु होइन,
छातीमा छ,
ल
देख्नु भयो
सानी रहेछ यार तपाईँको नि रहेछ।
कपाल छ त्यहाँ।
त?
लामो लामो
ल
ल
लम्बा खुट्टामा छ।
ए अब के खुट्टा तिम्रो बुढाले मेरो भुत्ला हेर्नु भ्याइसक्यो,
अबे साले।
त्यो सिरियस भइसक्यो।
मैले लागिरहेको थियो किन गरेर हाँस्नुहुन्छ भनेर बल्ल बुझ्यो। यहाँ त पुरै
तिम्रो बुढाले यहाँ भुत्ला देखिसक्यो मेरो।
दारीवाला नारी हो नि त
मेरो त 18 वर्ष पनि आएको थिएन हो यत्रो त
यो, दारीवाला नारी हो नि त।
रहेछ।
दारीवाले नारी ये ये
हेरेर न ओमा भाल्न यत्रो ज्यानै ठिक्क छ।
भाँचेला ओए मार्छ एङ्ग्रीले।
नयाँ सोफा किन्न लाउँछु नि फेरि।
यसो भए चाहिँ के गर्ने त, बोकेर लान्छु बजाएको किन तँलाई छोडिदिन्छु। एकदमै खोइ ओ हेर्नु पसिना अम्बो हेर त,
के गर्नु
ओके पछि
ओ हेर्नु अब कहाँ पुरै खोलेर त देखाएको छ त जोइ। आमा जस्तै हो म पुरा त के अरे।
आमा जस्तै हो, बुबु खाइदेऊ।
ठिक छ। अहो
ओए मुखमा लाग्ला मेरो अहिले।
मुखमा होइन पेटमा लागिसक्यो, पेटमा पसिसक्यो। ओइ कहिले खाइसक्यो नि त चाहिँ नानी?
नखाने अब पुगो पुगो सक्दिनँ अब म बेहोस हुन्छ अब गाइस खायो भने।
भ्युअर्सले अब पाप लाग्यो अब भ्युअर्सले।
ओए
छ्या यो मान्छे त खाएपछि त अरूलाई भन्थ्यो खुब
आयो क्या, कति भात थप्यो भन न जोइ।
अँ हो
ओहो भेट भेट हामीले चाहिँ एकदमै इन्जोय गऱ्यौँ
मेरो त आम पनि होइन,
एकदमै मजा आयो,
तर दुईजनाले मासु मिठो छ भनेर मलाई चाहिँ खानु मन लाग्यो, त्यही भएर जोइन भएको हो कि। तर लास्टै मिठो छ मासु चाहिँ,
है,
दामी छ।
लास्टै चाहिँ वाइल्ड तारिफ।
मिठो छ।
अब यसलाई एउटा होटेल खोलिदिनुपर्छ ल।
होटेल त नभनौँ भट्टी चाहिँ।
तपाईँहरूले पनि हेरेर पक्कै पनि मजा लिनुभयो होला, इन्जोय गर्नुभयो होला। अब चाहिँ यहाँबाट म छुटेर टक्कसँगले अब बेलुकीको प्लान मेरो बेग्लै छ, कन्टिन्यू भ्लग हुनेवाला छ, हेरिदिइराख्नु होला।
कस्तरी हेर्दैन होइन, सँगै बोल्न सक्दिनँ कस्तो नर्भस भइदिन।
कस्तो भन्दा रहेछ भनेर हेरे भन ल ल भन् ल।
नहेर्न।
अब तल नहेरिकन कहाँ हेर्नु, ऊ त्यो ऊ त्यसमा हेर्नु, ऊ त्यो अगाडि हेर्नु। ओइ चिया त चाहिँ
यहाँ सुना, यहाँ हेरै गरे, तँ चाहिँ नहेर न, त त्यहाँ बोल। निकाल न निकाल, डगाचिस मात्रै किन र?
छिटो बोल्नु त चाहिँ आफ्नै तालमा। हामी
मैले यो एउटा किन नसका थाहा छ?
ल गाइस, सबैजनाले मेरो पनि युट्युब च्यानल छ, त्यसमा गएर सब्सक्राइब गरिदिनु होला। सेलिना छेत्री छ। अनि मैले खाना चाहिँ अलिकति खान सकेन, म अलिक धेरै खान सक्दिनँ, आजै बेसी खाला, यति मिठो भएर मात्रै खान सकेँ, नत्र म खान सक्दिनँ थिएँ। ठिक छ, मजा आयो हङबासँग बसेर खाना पनि मजा आयो होइन। उसलाई भेटेर अब आज नै होला हुन्छ होला हाम्रो भेट होइन। अब उसलाई भेट्न अब धरान नै पुग्नुपर्छ।
आजै हो।
अब त्यो दिन पनि आउला।
अब पछि अब फेरि भयो भने काठमाडौँ आउँदा फेरि फेरि भेट हुनेवाला छ हाम्रो चाहिँ। अब यिनीहरू राइडको लागि पूर्व आयो भने फेरि भेट होला होइन त। अब आज हाम्रो लास्ट भेट होला, यहीँ इन्ड गर्नुपर्छ भेट चाहिँ आज हाम्रो।
सब्सक्राइब गर्न चाहिँ नबिर्सिने होला गाइस मेरो युट्युब च्यानलमा।
ल अनि अब ज्वाइँलाई पनि के भनिदिनु, ज्वाइँ पनि अब हामीले खाएको देखेर मिठो मानेर
ए ल
तर के होइन, यहाँ हेर्नु, यो किन नसका थाहा छ मैले?
आइपुग्नु भयो। किन नसकाएको?
यो मासु हो नि त है, यो किन नसका भने तपाईँले यो चपाए चपाए प्याक्ल्याक्क निकालेको छ्या घिनै लाग्यो, त्यही भएर यो नसका।
अँ
नत्र यो कस्तो मिठो छ।
यो कस्तो गनायो क्या यो त मासु त किची किची खाँदाखेरि कस्तो कस्तो भयो होइन।
गनाएको होइन कि तपाईँले बढी भएको हो।
यो चाहिँ होइन बढी भएको होइन, यो चाहिँ अर्कै खालको टाइपको भयो।
छ्या मान्छे यहाँ खाइरहेछ है, पच्याक पच्याक चट्याक्क निकालिदिरहेको रहेछ।
ए, त्यो मुखबाट निकाले हो?
त्यही भएर मैले नखाएको यो।
च्याचा।
फोहोरी रहेछ लास्टै।
ज्वाइँ र बहिनी बाहिर खाना खाएर आएको। मुकबाङ गर्ने भनेर खासै प्लान पनि थिएन, एक्कासी त्यही हो, उठ्ने बित्तिकै दिमाग चल्छ के खाने भनेर, त्यही भएर अब आयो प्लान एक्कासी भयो। अब भएन क्या डकार।
औ
अबे
छ्या,
तोबा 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 तोबा, आज मार्छु यस्तो केटी त।
बहिनी र ज्वाइँ पनि आइपुग्यो, धेरै धेरै धन्यवाद आइदिएकोमा। अब यो भाँडा कसले मस्काउने हो हेर त।
म मस्काइदिन्छु।
ओहो, यस्तो साथी चाहिँ चाहिएको थियो क्या, मैले खोजेको तै जस्तो साथी खोजेको।
हो
जम धरान हो।
जमिन धरान जाने हो।
नाइ, गर्मी छ त्यहाँ त।
गर्मी होइन, काम लगाएर गर्मी बनाइदिन्छ त्यहाँ जाडो महिनामा गयो भने।
काम त्यस्तो छैन मेरो घरमा, काम त्यति साह्रो गर्नु पर्दैन।
भाँडा तलाको तलै गऱ्यो भने आफै कस्तो छ
ह्यारी दिदीले त भात उता गएर बनाउने तै हो भनिसक्यो अस्ति।
ल इन्ड भयो होइन,
भात पकाउनु त ऊ चाहिँ
ल चढाइ।
अहिले चाहिँ हामी एकछिन साथीको बर्थडेमा निस्किरहेको छौँ। कुरा देखो, यति राम्री भएर निस्किरहेको छौँ कि ओहो, दिउँसोको टाइममा चाहिँ गर्नुपर्ने क्या बर्थडे पनि। बेलाको बेला राति हुँदी हेर त यो लुगाको अब कसरी सदुपयोग गर्नु क्या, फोटो राम्ररी खिच्नै पाउँदिनँ होला यार। यो लुगा चाहिँ मलाई डेको टाइममा एकदमै लगाएर फोटो भिडियो गर्नु मन परिरहेको थियो। ठिकै छ, फेरि नेक्स्ट टाइम अर्को दिन पनि लगाउनेवाला छु। इन्ड्राइभ कता गयो? आयो त्यो छिरेछ भजिया गुटुङ टुङ टुङ आएर फर्काइदिनुहोस्। कस्तो हुँदो रहेछ फर्काउँदा, कस्तो देख्दो रहेछ। खाइ खाइ मेरी माया डल्ली डल्ली। आज तर साह्रै ढिलो भयो है, टाइममा निस्क्नु भनेको त्यही भएर कस्तो अलिक हामी चाँडै निस्क्यो भए त्यसो हामी त फोटोसोटो खिच्नुहुन्छ नि, तिनीहरू ढिलो आए पनि। बर्थडे गर्लहरू चाहिँ अगाडि पुगिसकेको छ। अब पालो हामी, कृपा र मेरो पालो। कस्तो पुतली जस्तो देखेको छैन, कानको टप फुकालौँ राम्रो रहेछ।
राम्रै देखेछ कि
यता अहिले तिमीलाई उडाइदिन्छ नि फेरि। राम्रो रहेछ। यहाँ त के के छ? मेरो। हामी आइपुगिसक्यौँ। उनीहरू चाहिँ माथि छ अरे।
लिप गरेर वान सर्ट गर्नु, त्यसपछि कम टप बिकिनी चक्लेटलाई अलिक खाएर खान्छु।
पछाडि लिक गर्नुपर्ने अरे। कस्तो कमेडी है। हेर न, सेक्सी बढ्छ क्या। मजा आउँदो रहेछ त। म माथिको खान्छु होइन, तिमी एक साइडको खाऊ होइन, मुनिको भाग उहाँले खान्छ भनेको नि। सुरुमा यो खाऊ भनेको एउटा एउटा लिक गर न, लिक।
लिप गर्ने पहिला।
Thank you. हामी यहाँको यही बासी भात खान आएको रहेछौँ होइन। यो खाने तरिका छ यसको, एक्स्ट्रा तरिका छ खाने यसको पनि, सेक्सी तरिका छैन, यतिकै खाने हो। बर्थडेमा आएको अरे, यहाँ मासु र भात खान आइरहेछौँ हामी चाहिँ। खोइ 5 रुपियाँ दिनु त।
5 रुपियाँ ठ्याक्कै 5 पनि रहेछ।
Thank you.
भयो 5 रुपियाँमा तिनवटा जिरो थपेर देऊ।
ओइ जिरो थपेर दिनुपर्ने अरे, कस्तो डिमान्ड माग्ने, माग्ने पनि कस्तो, कस्तो माग्ने पनि कस्तो डिमान्ड गरी गरी मागेको।
डट पेन ल्याउनु, डट पेन छैन नि है। Dot pen, dot pen.
दिँदिनँ त।
आजकल त्यस्तै त हुन्छ नि माग्ने है, डिमान्ड गरेरै माग्छ
तिनवटा होइन, तिनवटा जिरो।
क्युआर बोकेर बस्छ
होइन। म त्यो पसलमा आउँछ कि माग्न मान्छेहरू पुरै यति
क्युआर छ, क्युआर छ दिउ।
हेर्नु त।
यति दियो अरे।
अहिले माग्ने मान्छेहरूको पनि क्युआर बोकेर बस्दो रहेछ हेर्नु त, यस्तो एक्सपेन्सिभ माग्ने मान्छे परेछ। ऊ यता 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 अहिले उडाइदिन्छ।